समाजसेवी तथा धार्मिक अभियन्ता गंगादेवी थपलियाको जीवनी कृति जीवनयात्रा लोकार्पण गरिएको छ। भृकुटी मण्डप स्थित पर्यटन बोर्डमा आयोजित एक भव्य कार्यक्रमका बीच कृतिको लोकार्पण गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि पूर्व उपप्रधानमन्त्री तथा सांसद राजेन्द्र लिङ्देन, विशेष अतिथि निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया, पूर्व मन्त्री तथा पूर्व महान्यायाधिवक्ता अग्निप्रसाद खरेल, पूर्व सभासद एवं नेकपा माओवादी केन्द्र ज्येष्ठ कम्युनिस्ट मञ्चका अध्यक्ष नन्दकुमार प्रसाई, पूर्व राष्ट्रिय पञ्चायत सदस्य दीर्घराज प्रसाई, दमक नगरपालिकाका प्रमुख राम थापा लगायतले सो कृतिको संयुक्त रूपमा लोकार्पण गरे। कार्यक्रमको सभापतित्व कृतिकार गंगादेवी थपलियाले गर्नुभयो। पुस्तक लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि सांसद राजेन्द्र लिङ्देनले गंगादेवी आफू बच्चा बेला हुँदादेखि चिनेको व्यक्तित्व भएको बताउनुभयो। क्यान्सर जस्तो प्राणघातक रोग जितेर गंगादेवी प्रेरणाकी स्रोत बनेको भन्दै उहाँले प्रशंसा गर्नुभयो। राजनीति अहिले विकृत जस्तो भएको उहाँले बताउनुभयो। राजनीति भनेको ओढ्ने ओछ्याउने व्यवसाय जस्तो, छोराछोरी पाल्ने पेसा जस्तो मानिराखेको बेलामा गंगादेवी प्रेरणाको स्रोत भएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, राजनीति गर्ने मान्छे भन्दा पनि मान्छे डराउने बेलामा गंगादेवी त्यस्तो नाम हो जसले राजनीतिलाई पेसा होइन सेवा जस्तो मान्नुभयो। झोला चुनाव चिन्ह लिएर राष्ट्रिय पञ्चायतको सदस्यमा निर्वाचन लडेको पनि आफूलाई सम्झना रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, उहाँले झोला चिन्ह लिएर राष्ट्रिय पञ्चायतको सदस्यको उम्मेद्वार हुनुभएको, भोट माग्दै हिँड्नु भएको आज पनि झलझली सम्झिन्छु। त्यो बेलादेखि आजसम्म पनि यत्तिकै सक्रिय देख्दा अत्यन्तै खुसी लागेको पनि उहाँले बताउनुभयो।
मैले केटाकेटी हुँदादेखि भनेको म केटाकेटी हुँदादेखि सामाजिक सेवामा, नेपालको राजनीतिमा क्रियाशील व्यक्तित्वको रूपमा चिनेको देखेको गंगा दिदीले आज आफ्नो जीवनको यो 88औं वर्षमा पनि र क्यान्सर जस्तो भयानक रोग जो चाहिँ नि थर्ड स्टेज भनेर भन्ने बित्तिकै मान्छे काम्छ, उस्तै मान्छेले ज्यान छोड्छ, त्यो चिज जितेर, त्यो जितेको पनि 13 वर्ष भयो। आज जुन हौसला र उत्साहका साथ आफ्नो जीवन यात्रा सम्बन्धमा लेखिएको पुस्तकको लोकार्पण समारोह यहाँ आयोजना गर्नुभयो र त्यो लोकार्पण समारोहमा मलाई आमन्त्रण गर्नुभयो र सहभागी हुने मौका दिनुभयो। दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँको परिवारलाई धन्यवाद दिन चाहन्छु। राजनीति लेख पढ्ने मात्रै हुँदैन, राजनीति अहिले पछिल्लो दिनमा एक प्रकारले विकृत जस्तो भएको छ। राजनीतिलाई मान्छेले राजनीति भन्ने बित्तिकै ओढ्ने ओछ्याउने व्यवसाय जस्तो, छोराछोरी पाल्ने पेसा जस्तो मानिराखेको बेला, राजनीति गर्ने मान्छे भन्ने बित्तिकै मान्छे डराउने बेलामा गंगादेवी त्यस्तो नाम हो जसले राजनीतिलाई पेसा होइन सेवाको रूपमा अवलम्बन गर्नुभयो। म अहिले पनि सम्झन्छु, उहाँले झोला चिन्ह लिएर राष्ट्रिय पञ्चायतको सदस्यको उम्मेदवार हुनुभएको, भोट माग्दै हिँड्नुभएको अहिले पनि मैले झलझल सम्झन्छु। र त्यो गंगादेवी थपलिया आज पनि यत्तिकै सक्रिय देख्दा मलाई असाध्यै खुसी लागेको छ।
अर्का वक्ता नन्दकुमार प्रसाईले गंगादेवी हिलोमा फुलेकी कमलको फूल भएको बताउनुभयो। गंगादेवीले राजनीतिलाई कमाउने धन्दा होइन, जनसेवामा समर्पित गरेको उहाँको भनाइ छ। गंगादेवी बहुप्रतिभाको धनी भएको भन्दै उहाँले प्रशंसा गर्नुभयो।
गंगादेवी एउटा हिलोमा फुलेकी कमलकी फुल हुन्। अघि लिङ्देनजीले भने जस्तै उहाँले राजनीतिलाई कमाउने धन्दा होइन, जनसेवामा समर्पित गर्नुभयो। उहाँ बहुप्रतिभाकी धनी हुनुहुन्थ्यो। त्यसैले उहाँले एउटा पहाडको एउटा आरुवटे फुलबारी गाविस जो ताप्लेजुङ जिल्ला अन्तर्गत पर्दछ, त्यहाँबाट उहाँले सेवा गर्न थाल्नु भएको आज धेरै वर्ष भइसक्यो।
पुस्तककी सम्पादक तारा सुवेदीले पुस्तक लेखन र सम्पादनको जिम्मेवारी पाएकोमा आफू गौरवान्वित भएको बताउनुभयो। गंगादेवीको जिब्रोमा विद्याकी देवी सरस्वती, हातमा धनकी देवी लक्ष्मी र हृदयमा भगवान विष्णुले वास गरेको उहाँको भनाइ छ।
यो पुस्तकमा गंगा देवीको जीवनका आरोह अवरोहहरूका बारेमा दर्जनौं वरिष्ठ व्यक्तिहरूका लेख रहेको उहाँले सुनाउनुभयो। गंगा आमाको विराट व्यक्तित्व रहेको पनि उहाँले बताउनुभयो।
पुस्तक लेखनका क्रममा गंगा आमासँग मेरो लामो सङ्गत भयो। यस क्रममा मलाई उहाँको विराट व्यक्तित्वको जानकारी प्राप्त भयो, जसबाट म अत्यन्त प्रभावित भएकी छु। औपचारिक शिक्षा खासै प्राप्त नगरे पनि गंगा आमाको जिब्रोमा विद्याकी देवी सरस्वती, हातमा लक्ष्मीकी देवी, हातमा धनकी देवी लक्ष्मी र हृदयमा साक्षर भगवान विष्णुले वास गरेको छ। उहाँ बोलेपछि मान्छे प्रभावित भइहाल्छ। उहाँले जति दिए पनि भण्डार भरिएको भरिरहिरहन्छ। ओ, धेरै हल्को भयो त म। उहाँ बोलेपछि मान्छे प्रभावित भइहाल्छन्। उहाँले जति दिए पनि भण्डार भरिभरि रहिरहन्छ। हृदयको माया जति बाँडे पनि रित्तिँदैन। यो मैले कुनै बढाइ चढाइ गरेर उहाँको प्रशंसा गर्नलाई उहाँको किताब लेखेर भन्न खोजेको होइन। यहाँहरू सबैले कुनै न कुनै पक्षबाट यो कुराको अनुभूत गर्नुभएकै होला। गंगा आमाको जीवनयात्रा, उहाँको जीवनका सङ्घर्ष र उकाली ओह्राली, सुख दुःख अनि आँसु हाँसोका बारेमा यस पुस्तकमा दर्जनौँ वरिष्ठ व्यक्तित्वहरूले लेख्नुभएको लेखबाट प्रमाणित हुने नै छ। यिनै कुराहरूलाई मैले यो मञ्चबाट दोहोऱ्याउन चाहदिनँ।
कृतिकी नायिका गंगादेवी थपलियाले पुस्तक पहिले नै निकाल्ने तयारी भए पनि स्वास्थ्यका कारण नसकिएको र अहिले प्रकाशन भएको बताउनुभयो। 50-60 जनाले आफ्नो बारेमा लेखेको र तारा सुवेदीले सम्पादन गरेर पुस्तकको रूपमा सार्वजनिक गर्न पाएकोमा आफू धन्य भएको उहाँले सुनाउनुभयो। क्यान्सर जस्तो प्राणघातक रोगले 23 वर्ष अघि नै सताए पनि आफू निरन्तर सक्रिय रहेकाले जित्न सकेको उहाँले उल्लेख गर्नुभयो। आफ्ना पति सीताराम थपलियाको साथ सहयोग र हौसलाले नै आफू समाजसेवामा लागेको पनि उहाँले सुनाउनुभयो।
मेरो किताब म पहिला नै निकाल्ने थिएँ, अनि मेरो कामको कारण र बिमारीको कारणले गर्दा अहिले पछि परे, यतिखेर निकालेँ। यो किताब निकाल्न मेरा वरिष्ठ समाजसेवी, एउटा देशभक्त, राजभक्त, आज पाँच विकास क्षेत्र नि ठिक छ, हामीलाई उद्योग धन्दा कल कारखाना ठिक छ भनेर वरिष्ठ समाजसेवी अघि बढ्नुभएका दाजुभाइ दिदीबहिनीहरूले मेरो मूल्याङ्कन गरेर लेखेर दिनुभएको छ। 50-60 जनाले शुभकामना र लेख कविता विभिन्न वकिल के अरे लेखकहरू, कविता पाठ गर्नेहरू अनि एउटा वरिष्ठ समाजसेवीहरू अनि उहाँहरूले दिनुभएर अनि तारा सुवेदी, हाम्री वरिष्ठ समाजसेवी तारा सुवेदीले अनि मेरो मिलाइदिएर किताब बनाइदिनु भयो। अनि मैले आज यहाँ यति मैले किताब उद्घाटन, किताब विमोचन गरेर तपाईँहरूलाई बाँड्न पाएँ। म भाग्यमानी रहेछु भन्ने मैले सम्झेको छु। मेरो जन्मसिद्ध, जन्मदिन मेरो सिद्ध भएको अनुभव गरेको छु। किनभने तपाईँहरू देशभक्त, राजभक्त, आज राष्ट्रिय भगत, राष्ट्रियता एकता गरौँ भनेर सिरै उप लिएर अघि बढ्नुभएका यहाँ उपस्थिति हुनुहुन्छ। सबै समाजसेवी पीडित हुनुहुन्छ। तपाईँहरूकालाई मैले यो किताब दिन पाउँदा म भाग्यमानी म सम्झेको छु। मैले पहिला समाजसेवा गर्दा अघि नै पर्से भाइले भनिसके, मैले भन्नु छैन, साह्रै कठिनाइ परेको थियो त्यो बेला। झापादेखि यहाँ आउनु पर्थ्यो, यहाँबाट फेरि झापा जानु पर्थ्यो। अनि मैले अब यो निःशुल्क सेवा गरेको भत्ता तलब हाम्रो केही हुँदैन थियो। अनि आफ्नै घरको दाना पानी खाएर आफ्नै घरको पैसाले समाजसेवा गर्नु पर्थ्यो। त्यस्तो बेला मैले समाजसेवा गरेँ। आज मेरो समाजसेवा गर्नलाई दिने मेरा पतिदेव, स्वर्गीय पतिदेव सीताराम थपलियालाई ले दिएको हो मलाई। अनि मैले समाजसेवा गर्छु, म अघि बढ्छु भनेर सोद्धा घर नबिताइकन गर्छ भने गर भन्थ्यो। अनि मैले गरेँ। अनि उहाँले नि हो मलाई यति चिनाएको, यो ठाउँमा ल्याएको, यति पुरस्कार पाएको पनि मेरा पतिदेवले नि हो भन्ने म सम्झेको छु। उहाँले नदिएको भए म घरमै सीमित हुन्थेँ, चुलो र चौकामा मात्रै हुन्थेँ। अनि मैले यति गर्न पाउने थिइनँ। एक नम्बरमा मेरो पतिदेव होइबक्सन छ, र अर्को अनि तपाईँहरूले अहिले यत्रो मलाई माया गरेर लेखिदिएर मेरो कामको मूल्याङ्कन गरेर गरिदिनु भयो। तपाईँहरूलाई मुरी मुरी लाखौँ लाखौँ शुभकामना र शुभ आशीर्वाद मेरो। अनि म क्या अघि नै यहाँ कुरो निक्ल्यो, अलिकति भन्छु। क्यान्सर रोग हुँदाखेरि मलाई अनि एसएसपी अहिले भुपू सागर थपलिया अनि श्रीकृष्ण परसै मेरो भाइ पनि हुन्। अनिखेरि उहाँले अनि मलाई भरतपुरसम्म पुर्याउन अनि भरतपुरबाट बनारससम्म लानलाई ठुलो सहयोग गर्नुभएको एसएसपी सागर थपलियाज्यूले त। अनि त्यतिखेर अनि चितवनमा होइसिन्थ्यो डेली, अनि पुलिसका गाडी एक गाडी पुलिसहरू लिएर हस्पिटल जाने, बुझ्ने सुझ्ने, अनि कस्तो छ भन्ने के भन्ने, फलफुल लाने खुवाउने, ती हस्पिटलका डाक्टर कर्मचारी सबैलाई खुवाउने काम गर्नुहुन्थ्यो उहाँले। त्यस्तो गरेर सागर अनि हाम्रो गिसु परसाई मेरो भाइ पनि भदा पनि हुन्, ऊ एउटा भरतपुरमा डाक्टर थिए अनि डाइरेक्टर पनि थिए। अनि उहाँले पनि मेरी फुपू मेरी दिदी भनेर राम्रो गर्नुभयो र मेरो पाठेघरको क्यान्सर हो, फाल्न मिलेन, उहाँले निको पारिदिएको आज 23 वर्ष भयो, थर्ड स्टेजको म बाँचिराखेको छु।
अतिथि र सहभागीहरूलाई स्वागत गर्दै गंगादेवीका छोरा भीष्मराज थपलियाले आमा गंगादेवीभित्र समाज अनि देशका लागि केही गरौँ भन्ने होटहोटी जीवनको उत्तरार्धसम्म पनि कायम रहेको बताउनुभयो। आमाले सामाजिक धार्मिक अभियन्ता बनेर देशको सेवा गरिरहेको उहाँको भनाइ छ।
हाम्री ममतामयी प्रेरणाकी सम्वाहक करुणाकी खानी आमाको जीवनयात्रा जीवनीको यस पुस्तकलाई सार्थकता दिन विभिन्न आदरणीय व्यक्तित्वजनहरूबाट शुभकामना, आफ्ना विचारका लेखहरू प्रदान गरी मूर्त रूप गराइदिनु भएकोमा पनि धन्यवादको साथमा कोटी कोटी नमन गर्दछु। यस पुस्तकलाई सम्पादन गर्नुहुने साहित्यकार एवं लेखक तारा सुवेदी, यस कार्यक्रमलाई सफल पार्न महत्त्वपूर्ण भूमिका खेल्नुहुने साहित्यकार गोपीकृष्ण प्रसाई र कार्यक्रम सञ्चालन गर्न सहज भूमिका खेल्नुहुने सीता अर्चना पौडेलप्रति हार्दिक धन्यवाद प्रकट गर्दछु। हाम्री ममतामयी आमा गंगादेवी थपलियाको यस पुस्तकमा आमाका जीवनका अनेक पलहरू समेटिएका छन्। आमाका जीवनका आरोह अवरोह छन्, सङ्घर्षका कथाहरू छन्, नारी जागरण, साक्षरता, समाजप्रति आफूले गरेका त्यागका कथा समेटिएका छन्। प्रतिकूल परिस्थितिमा पनि आफ्ना सन्तानहरूको राम्रो व्यवस्थापन गर्न सफल हाम्री आमाभित्र समाजका लागि केही गरौँ भन्ने जोस, जागर, हुटहुटी अनि ऊर्जा छ। समाज अनि राष्ट्रप्रति केही गरौँ भन्ने आमाको उत्साहको कारण समाजमा ओझेलमा परेकाहरू अगाडि बढेर अगाडि आउन सकेका धेरै उदाहरणहरू पनि छन्। गरिब दिनदुखीका आँसु पुछ्ने उहाँको इमान्दार प्रयासको कारण उहाँ सामाजिक छवि बनेर देशभरि नै परिचित हुनुभयो। आफ्नो धर्म, संस्कार, रीति तिथिप्रति आमाको अपार श्रद्धा छ। आफ्नो संस्कार धर्मलाई शिरमा राखेर हिँड्दै सामाजिक धार्मिक अभियन्ता बनेर आमाले कयौँ महत्त्वपूर्ण कार्यहरू गर्नुभयो। जीवनको उत्तरार्धमा पनि आमामा उत्साह, जोस, जाँगरको कमी आएको छैन। अझै पनि समाज, देश, राष्ट्रका लागि केही गरौँ भन्ने ऊर्जा विद्यमान छ। यी कुराबाट हाम्री आमा, हामी सबैकी आमा एउटा प्रेरणादायी सम्वाहक पनि हुनुहुन्छ।
पुस्तकको बारेमा बोल्दै साहित्यकार गोपीकृष्ण प्रसाईले पूर्वको ताप्लेजुङमा जन्मिएर झापा हुँदै काठमाडौँसम्म गंगादेवीले सामाजिक, धार्मिक र राजनैतिक व्यक्तित्वको परिचय बनाएको बताउनुभयो। पुस्तकभित्र गंगादेवीका जीवन गाथा, उतार चढाव, योगदान, सक्रियता, प्रेरणा जस्ता कुराहरू समेटिएको उहाँले बताउनुभयो।
धार्मिक सामाजिक अभियन्ता गंगादेवी थपलियाको जीवनी जीवनयात्राबारे मेरो यो चाहिँ धारणाहरू प्रकट गर्दै गर्दा र मैले पुस्तकलाई सरसर्ती एकपल्ट हेरेँ र पुस्तक हेर्दाखेरि यसभित्र धेरै कुराहरू समेटिएका छन्। ती समेटिएका कुराहरूलाई अलिकति म सिलसिलेवार रूपमा प्रस्तुत गर्न गइरहेको छु। उहाँ ताप्लेजुङको फुलबारी गाविसमा उहाँका बुवा हुनुहुन्छ देवनारायण प्रसाई, आमा सरस्वती प्रसाई र उहाँले चुवान डाँडामा आफ्नो कर्मघरमा जानुभयो। सीताराम थपलियासँग उहाँको वैवाहिक जीवन सुरु हुन्छ। त्यस पछाडि फेरि 2014 साल पछाडि उहाँ धरान धरानमा चाहिँ उहाँहरू दम्पति धरानमा जानुहुन्छ र काम सुरु गर्नुहुन्छ। त्यहाँबाट 4 वर्ष बसेपछि फेरि उहाँ धाइजन जानुभएको छ। त्यहाँ सीताराम थपलियाज्यू उप प्रधान पञ्च पनि हुनुभएको छ। सँगसँगै त्यहाँबाट भएन, धाइजनबाट फेरि उहाँहरू गौरादह सर्नुहुन्छ। गौरादह सरिसकेपछि त्यहाँ उहाँहरूको अलिकति अकल्पनीय घटनाहरू पनि घटेको यहाँ देखिन्छ। जस्तो कि गंगादेवी थपलियाका जेठी छोरी कमला थपलिया हुनुपर्छ। कमला थपलियाजीको ज्यूको सर्पले टोकेर निधन भएको यहाँ प्रसङ्ग छ। दुईटा छोराहरू जन्मिँदै मरेको प्रसङ्ग छ। तैपनि थपलियाले आफ्नो हिम्मत हारिनन् र आफ्नो चाहिँ सक्रियता घटाउनु भएको छैन। उहाँले त्यति बेला ताप्ले के अरे चुवान्डाबाट आउँदाखेरि र थपलियाज्यूहरूले त्यहाँनिर जम्मा यो महारानी झोडा गौरादहमा उहाँहरूले 20 बिघा जग्गा आफ्नो सुरुमा कमाउनु भएको थियो। तर त्यो पनि पछि हदबन्दीमा परेर 16 बिघा गयो र 4 बिघा जग्गामा उहाँहरू बस्दै हुनुहुन्थ्यो। तर हदबन्दीको जग्गा चाहिँ उहाँहरूले के गर्नु भने गरिब दुखीलाई बाँडिदिनु भएको थियो।
पुस्तक लोकार्पण सम्मान मन्तव्यसहित समापन भएको कार्यक्रमलाई अर्पण सीता अर्चना पौडेलले सञ्चालन गर्नुभएको थियो। पुस्तकको प्रकाशकको रूपमा गङ्गादेवीका सन्तानहरू सुशीला थपलिया, भीष्मराज थपलिया, शान्ता थपलिया पौडेल र रमेश थपलिया रहेका छन्। गङ्गादेवीको जन्म विक्रम सम्वत 1995 साल असार मसान्तमा ताप्लेजुङको फुलबारी आरुबोटेमा भएको हो। गङ्गादेवी विक्रम सम्वत 2018 सालदेखि नै विभिन्न सामाजिक धार्मिक कार्य मार्फत असहाय, अनाथ, अपाङ्ग तथा नारी उत्थानका लागि निस्वार्थ भावले समाजसेवामा सक्रिय रहनु भएको छ। पुस्तकमा 50 जना स्रष्टाहरूले गङ्गादेवीका बारेमा फरक फरक शीर्षकमा लेख लेखेका छन्। पुस्तकलाई शुभकामना, गङ्गादेवी थपलियाको जीवन वृत्त, पारिवारिक संस्मरण, लब्ध प्रतिष्ठित व्यक्तित्वहरूका संस्मरणहरू, गङ्गादेवी थपलियाका सिर्जना र परिशिष्ट र छायाचित्र गरी विभिन्न 6 भागमा विभाजन गरिएको छ।